हात भर्खर देखिएन, फुलले। त्यही भएर जे जसको काम पनि अप्ठ्यारो हुन्छ। देख्नमा चाहिँ अरू काम सजिलो लाग्छ तर अप्ठ्यारो हुन्छ साथीहरू। प्याज चाहिँ यत्रो चप गरेँ मैले होइन। अनि अब चाहिँ तर म बनाएँ भएन। अनि गर्मी भाइ, म यसरी मेसेज गराउन त सक्दैन, तर आफूमा चाहिँ के कुरा मैले चाहिँ मेसेज गरेँ भने बुढीको माया यति भएपछि त आम्मामा दिनभरिको थकाइ त मेट्यो त हौ। So good morning everyone, welcome back to my new video. I सन्चै आराम हुनुहुन्छ होला, म पनि एकदम सन्चै आरामै छु। अनि अहिले चाहिँ यति बेला 9:30 बजिरहेको छ। अनि फेरि म जाँदैछु ड्युटी। कमरा चाहिँ त्यही हो साथीहरू। अनि म चाहिँ ड्युटी जाँदैछु। अनि फेरि कति बेला उठेर हिँड्नु लाग्यो भन्नुभयो होला होइन। म चाहिँ 6:30 बजीतिर उठिसकेको थिएँ। म नउठ्यो भने त फेरि मेरो बुढी बच्चा मम्मी बाबा फेरि भोकै हुन्छ नि त होइन। त्यही भएर म चाहिँ खटेर काम गर्नुपर्ने हुन्छ। त्यही भएर 6 बजी उठेर म 8:30 बजीसम्म फेरि अगाडिको काम गरेर आइसकेँ। अनि म चाहिँ अब दोस्रो काममा जाँदैछु। म चाहिँ होटलमा होइन, म चाहिँ होटलमा काम गर्छु, सबैलाई थाहा छ होइन। अनि अब चाहिँ म चाहिँ साथीको यहाँ जानु लाग्यो। अनि के भन्छ, हिजो अस्ति चाहिँ उसले छुट्टी गरेको थियो, अनि आज चाहिँ जानु लागेन। अनि फेरि उनको चाहिँ महिनामा छुट्टी क्लियर भयो क्या। अनि महिनामा दुईवटा छुट्टी हुन्छ नि त, त्यो चाहिँ कभर गरिसक्यो तिनले, 1-2 गते नै भ्याइदिइसके। अब ल साथीहरू, म चाहिँ पासाको घर आइसकेँ। अनि छुट्टी कस्तो भयो पासा? 2 दिनको होलिडे इन्जोय होला नि, फुल इन्जोय होला। म चाहिँ साथी घर आइसकेँ। अनि ऊ पनि रेडी भएर बसिसकेको, म पनि रेडी भएर आइसकेँ। हामी दुइटाको साइकल फेरि यहाँ पार्किङमा छ, निस्किनु पर्ने हुन्छ। पानी सानी खाएर गर्मी बवाल छ भने यहाँ।
सही थियो क्या।
किचनमा त 52-53 डिग्री पुग्छ। बेटा खै त दिल्लीमै हो कि यस्तो गर्मी सबै ठाउँमा हुन्छ यार। यस्तो हो कि के भन्छ, गर्मी विशेष बाहिर त कमै छ क्या होइन, किचनमा हो क्या ज्यादा भने। अझै हामीले मोमो बनाउने ठाउँमा झन् ओहो स्टिम नगर्ने भए त ठिकै हुन्थ्यो होला कि, अब स्टिम गरेर फ्याँक्नु पर्ने हुन्छ। झन् कोठा सानो हो कि, यत्रै होला सायद त्यो कोठा नि। ल छुट्टीमा हेर न, रिग्रेट भएन नि दुइटा छुट्टीमा, फुल इन्जोय हो नि बराबर।
बिन्दास सुत्यो
ल एक महिना पुग्यो नि छुट्टी।
एक महिना।
ठिक छ, ठिक छ। बादशाह भाइ चाहिँ कल पर्सि छुट्टीमा थियो, मैले अगाडि भिडियोमा पनि भनिरहेको थिएँ। अब चाहिँ मेरो साइकलको ब्रेक बिग्रेको, त्यहाँ गएर ब्रेक टाइट गराउँछौँ। अनि हावा छैन यार साइकलमा, हावा भर्नुपर्ने हुन्छ हामीले। अनि 2 दिन चाहिँ पासाले अनि पासाको साइकलले नै रेस्ट गर्यो कि। अब साइकल पनि हद्दु हुन्छ यो गर्मीमा, टायर ए भुइँ तातो, टायर रगटेको रगट्टै।
टोपी नलाउ होला।
टोपी लगाउनुको राम्रो देख्छ।
बाल झर्छ कि त।
त्यो म लाउँछु नि, गर्मीमा त घुच्ची बचाउँछु क्या। चलो चलो बादशाह, अब चाहिँ लाग्नुपर्ने हुन्छ। धेरै बेला भयो भने 10 बजी अब उठ्यो, 9:40-50 हुन लागिसक्यो। अब चाहिँ उहीँ गएर भेट्छौँ नि त। हामी चाहिँ अब दुकानमा आइसक्यौँ। अनि चाबी चाहिँ हामीले यहीँ दोकानबाट ल्याउँछौँ होइन। यो चाहिँ हाम्रो स्टाफ रुम हो क्या, केटाहरू सब सुतेर आएको हुन्छ नि यहाँ ट्याक्क। यो चाहिँ भान्जो हो, भान्जो यहाँ सुतिरहेको। मोमो बनाउनु फेरि यहीँ हो कि हामीले। अनि अब चाहिँ गएर दोकान वोकान खोल्नुपर्ने हुन्छ हामीले। ट्याक्क सुतेन केटाहरू 12 बजे ट्याक्क उठ्छन्। फेरि राति हामी फेरि जिस्काउँदै जान्छौँ नि यिनीहरूलाई, फेरि 10 बजे फ्याट्टै हो कि फेरि फ्याट्टै हिँडिहाल्ने 10 बजे। के बादशाह? सब्जी चाहिँ आइसक्यो हाम्रो होइन। यो गोबीको चाहिँ मोमो बनाउनु पर्ने हामीले। बादशाह भाइको मेहनत हेर न फेरि। ल साथीहरू, सामान चाहिँ धडाधड निकाल्नु पर्ने हुन्छ हामीले अब।
ल है साथीहरू, मैले चाहिँ प्याज स्याज चप गरेर ल्याइसकेको छु। अनि फेरि प्याज चाहिँ हामीले हातले चप गर्न लाग्यौँ होइन। अनि मेसिन त छ हामीसँग, यो हो मेसिन प्याज चप गर्ने। अनि यसमा चाहिँ चप नगर्ने के, यसमा चाहिँ पानी छाड्छ ज्यादा, गर्मी भएर छिटो खराब हुन्छ क्या, त्यही भएर हामीले चाहिँ हातले चप गर्न लाग्यौँ। अनि त्यही छ। अनि पहिला चाहिँ हामीले मेसिनमै चप गर्थ्यौँ, अब चाहिँ हातले चप गर्न लाग्यौँ। अनि चप सप गरौँ। अनि 8 किलो किमा 10 किलो पनिर छ, त्यसको लागि चप गर्नुपर्ने हुन्छ। कमसेकम नै 12-13 केजी चप गर्नुपर्ने हुन्छ। त्यो चप सप गरेर भेट्छु म, इन्जोय गर्ने चप गरेको भयो साथीहरू। प्याज चप गरेको मात्रै हेर्ने नै, मेरो भिडियो पनि हेर्नु पऱ्यो नि होइन। अनि होटल लाइनमा चाहिँ सजिलो छैन के भन्छन् नि होइन, काम सिकेर राम्रो काम होइन, शीतलमा मजाले गरे भन्ने। एक हात भर्खर चप गरेको थिएँ, यो अवस्था यस्तो भयो कि हात भर्खर देखिएन, फुलले। त्यही भएर जे जसको काम पनि अप्ठ्यारो हुन्छ, देख्नमा चाहिँ अरू काम सजिलो लाग्छ तर अप्ठ्यारो हुन्छ साथीहरू। प्याज चाहिँ यत्रो चप गरेँ मैले होइन। अनि अब चाहिँ मोमो बनाइन्छ। दाइ आएर मैदा पनि गाडाङ गुडुङ गुनिहाल्नुभयो। यो चाहिँ हामीले मेसिनमै चप गर्छौँ। चप गर्ने मेसिन चाहिँ यहाँ कि हिजो अस्ति चाहिँ हामीले यसैमा चप गरेर आएको थियौँ। अनि फेरि यो 1 तारिकबाट जुलाई 1 तारिकबाट चाहिँ हातले चप गरेर ट्याक्क दाडाङ दुडुङ सामान रेडी गरेर मोमो बनाउनु चालु गर्छौँ हामीले चाहिँ। ल साथीहरू बहुत थाकियो मोमो बनाएर। मोमो चाहिँ हामीले बनाइसक्यौँ। तल राखेको टोकरी फेरि सब मोमो हो क्या, भित्र मोमो बनायो भएन। अनि गर्मी भाइ, म यसरी मेसेज गराउन त सक्दैन, तर आफूमा भएको गर्मी चाहिँ देखाउन सक्छु। केटाहरू लोत परेर सुतिरहन्, भान्जो चाहिँ खाना खाँदैछन्। भान्जो ल भान्जो। अनि अब चाहिँ म पनि खाना खानुपर्ने हुन्छ।
हेलो।
भान्जोले अब के के लिएर आयो के भान्जो?
माई काहे ना कहा करी बताओ तुम। अरे काहे ना कहा करी, वजह तो बताओ कि कोई।
मास दुईवटा खुट्टा फिजाएर स्वाम दाल भात खान।
मोहम्मद बात नहीं करते हो, काहे मैं ना कहा।
त्यस्तो मोमो खाँदै
तुम लोग लड़ाई बहुत जल्दी कर देते हो।
खाना खान लाग्यो हामी चाहिँ। फ्राई मोमो, हरियो चटनी, प्याज, दाल भात।
झै झै झ्यानाकुटी झ्याइ पारेर बिहे गरेर ल्याएको लोग्नेले चित्त दुखाएर हिँडेकी आइमै भयो। तँ जस्तो त बाटोमा भेटेकोलाई कसरी विश्वास गर्ने?
सो गाइस, हामीले चाहिँ मोमो सोमो बनाएर भ्याइसक्यौँ। अनि म चाहिँ ट्याक्क हात खुट्टा धोएर पनि आइसक्यो। अब चाहिँ कपडा सपडा लाएर म तल जानुपर्ने हुन्छ। अनि मोमो चाहिँ आज थोरै ढिलो भयो भ्याउन, हिजो चाहिँ छिट्टै भइदिएको थियो, 2 बजे करिब भइगएको थियो। एक त हिजो माल पनि कम थियो, आज चाहिँ त्योभन्दा एक्स्ट्रा बन्यो होइन, त्यो भएर चाहिँ आज ढिलो भयो। सो अब चाहिँ म कपडा सपडा लाएर तल जानुपर्ने हुन्छ, मेरो ड्युटी चाहिँ 10 बजे। सो गाइज म चाहिँ अब पार्कमा आएको छु होइन, केलाई भने किचनमा चाहिँ बबाल गर्मी हुन्छ कि, त्यही भएर म चाहिँ यसो गर्ने बाहनामा पार्कमा आइदिउँ, भिजिट गरेर आएको कि, शीतल मस्त हावा खाइरहेको, नेचुरल हावा हुन्छ कि, बुढाहरू मस्त छ नि त यहाँ फेरि, त्यही भएर म बेला बेलामा आइरहेको हुन्छु। ट्याक्क अब चाहिँ जानुपर्ने हुन्छ, मेरो टाइमिङ फेरि 10 बजीसम्म हो कि अर्डर लाउने, त्यसपछि म फ्री हुन्छु। अनि फेरि त्यही हो, पार्क चाहिँ बवाल ठुलो हो भने यता। अब चाहिँ मस्त भन्नाले काम चाहिँ सकियो होइन, अनि म चाहिँ बाहिर आएर बसेको छु, यसो प्रकृतिको हावा खाँदै मस्त चिल्ड हुँदै होइन। अनि आज चाहिँ हावा पनि चलिरहेन कि पार्कमा। अनि फेरि भान्जा चाहिँ मेरो बगलमा होइन, अनि मेरो अपोजिट चाहिँ भान्जा हुन्छन् कि, भन्नाले मेरो म अर्डर हान्दा चाहिँ भान्जाले हेल्प गर्छन्। अनि हेल्प चाहिँ कस्तो कुरा भन्दा चाहिँ चाउमिन आउँदा चाउमिन निकालेर दिने होइन, राइस आउँदा राइस निकालेर दिने, अनि रोल वोल फ्राई गर्ने, कटिङ वटिङ गर्ने होइन, त्यो हिसाबमा चाहिँ भान्जा हुन्छन् मसँग। अनि यिनी पनि अहिले थाकेर बसिरहेका छन्। त्यही हो साथीहरू, आजको दिन यस्तै गयो भने होइन। अनि भिडियो कस्तो लाग्यो कमेन्ट गर्नु होला, च्यानलमा नयाँ हुन्छ भने सब्सक्राइब गरिदिनु होला, हाम्रो फ्यामिली बन्नु चाहनुहुन्छ भने पनि सब्सक्राइब गरिदिनु होला होइन। अनि भान्जा चाहिँ आजभोलि मसँग बस्दैन नि, खै केलाई रिसाएन, भान्जा चाहिँ एक्लै बस्छन् स्टाफ रुममा। अनि अब भान्जा चाहिँ दसैँमा घर जान्छन्। म चाहिँ सोच्दैछु अब के गरौँ के गरौँ भएको छैन, दुई पैसा बचाउन सकेको छैन। अब चाहिँ बसी भएपछि म एकछिन रेस्ट गर्छु। पसिना भएको भिजेर पुरै पुरै भयो। सो गाइस कुकुरले चाहिँ यहाँ लतपत्ते क्या डस्टबिन फाडिरहेको त्यसकी माझ्याक्ने। सो गाइस म चाहिँ घर आइसकेँ होइन। अनि घर आएर चाहिँ के कुरा मैले चाहिँ महसुस गरेँ भने बुढीको माया यति भएपछि त आम्मामा दिनभरिको थकाइ त मेट्यो त हौ। ल यहाँ फेरि गुम्काउँदै हो फेरि, बुढालाई खाम छैन केही छैन।
मैले खाम भनेको होइन हजुरलाई।
ल आधी भइसक्यो त थाल त। हामी चाहिँ यसो खानातिर लाग्छौँ होइन, आँखा लाग्ला फेरि। मैले चाहिँ आज यति नै एन्ड गरिदिएँ। अनि कतिको चाहिँ र्याल स्याल झरिसक्यो होला होइन। हस्, bye bye, good night everyone. च्यानलमा नयाँ सब्सक्राइब गरिदिनु होला। म चाहिँ अब चिकन खानातिर लागेँ। हजुरहरूलाई देखाएँ भने मेरो पेट दुख्न सक्छ, मेरो बुढीको पनि पेट दुख्न सक्छ, मेरो बच्चाको पनि पेट दुख्न सक्छ। त्यही भएर यति भन्दै चाहिँ म आज बिदा हुन चाहन्छु। हस् त, जय नेपाल। म चाहिँ इन्जोय गर्छु। बाई।